हजुरआमाले कुन बेला भन्नुभयो कि तेरो आमा म होइन भनेर?
कहिल्यै पनि भन्नुहुन्न, इभन कि आजको दिनमा नि भन्नुहुन्न। आजको दिनमा नि मै त मेरो कान्छो छोरो होस् भन्नुहुन्छ क्या, छोरो नाति होस् कहिल्यै भन्नुहुन्न कि। मैले त्यही भएर मैले यसै भने होइन नि, अर्को जन्ममा तिनी आमाको कोखबाट जन्म लिउँ भनेर आज पनि भन्दिनन्, आज नि कान्छै छोरो होस् भन्छन् कि। अहिले पनि मलाई चाहिँ केही गीत सङ्गीतमा अगाडि बढ्दैछस्, त्यो गाउँमा जाँदाखेरि मसँग भलै अहिले त 2-3 हजार त हुन्छ नि गोजी, यहाँ 200-300 रुपियाँ चुपुक्क पारेर दिन्छन् कि, त्यही त होला नि माया भनेको आमाको है।
हजुरबुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
हुनुहुन्छ। आज जुन आमाले तपाईँलाई हुर्काउनु भयो, सबभन्दा खुसी त उहाँ नै हुनुहुन्छ होला नि, के भन्नुहुन्छ?
हजुर, सबभन्दा खुसी। मेरो छोरो घर अलि राम्रोसँग पानी सानी खा राम्रोसँग, आमाले भन्ने नै त्यति नै हो, पानी सानी खा, टाइममा खा, टाइममा सुत। अहिले त मलाई यसो गाउँतिर गएँ भने पनि पटुका कसेर जाँदाखेरि चाहिँ अहिले जसले नातिनीले आज यस्तो गीत गाएको छ के अरे, आज यस्तो गरेछ के अरे, आज फलानासँग यस्तो इन्टरभ्यू आएको थियो भनेर भन्छन्। कति राम्रो, कति राम्रो भएछ नि मेरो बाबु भन्नुहुन्छ। अहिले चाहिँ खुसी, आमा आफैले भन्छ, धेरै खुसी।
आमा आफैले भन्नुहुन्छ
अहिले आमा, अहिले सायद मेरो हजुरआमा, हाम्रो हजुरआमाको छोराहरू चारवटा, इभन कि मेरो मामाहरू चारवटा हुनुहुने हो, तर आमा सबभन्दा खुसी अहिले मेरो सफलतामा, प्रगतिमा चाहिँ त्यति खुसी हुनुहुन्छ।
प्रगतिमा होइन? तपाईँलाई छोरा बनाएर आमाले भन्नुभयो नि त, कान्छो छोरा तपाईँ हो, त चाहिँ मेरो कान्छो छोरा होस् भनेर माया गरे भन्नुभयो। तपाईँलाई त्यो बेलामा म अहिले चाहिँ सोच्दैछु कि म त्यही भएर पनि मेरो आँसु कहाँ झऱ्यो भने तपाईँले भन्दै गर्दा तपाईँ त 11 दिनको बच्चा होइन त,
त्यही त नि, 11 दिनको दिन मैले भनिहालेँ नि सर, 11 दिनको बच्चालाई त केही पनि थाहा हुँदैन नि, बालबच्चा त भगवान्का रूप हुन्छन् नि, भगवान्ले नै दोषी बनाएर पठाउनु भयो भनेपछि यसको मतलब त्यो बच्चामा जुन 11 दिनको बच्चा थियो त्यो बच्चाले पक्कै पनि कुकर्म गरेको थियो र भगवान्ले सजाय दिनुभएको क्या। त्यो मैले सहर्ष एक्सेप्ट गर्नुपर्छ।
त्यो त तपाईँले सोच्नुभयो कि तपाईँले आमालाई, आमा बुवा, पूर्व आमा भनौँ, पूर्व बुवालाई, हुन त आमा बुवा त जीवनमै पूर्व हुन्नन्, अरू सबै पूर्व भए पनि जसले तपाईँलाई जन्म दिएर छोड्नुभयो उहाँ र तपाईँले सत्प्रेम गर्नुभयो भइरहेछ अझै पनि, र तपाईँले त्यो सोच्नु भएको छ तपाईँ सकारात्मक हुनुहुन्छ अहिले, तर एक समय त तपाईँ नकारात्मक पनि हुनुभयो होला नि त।
जीवन पूर्व हुँदैन।
म त 11 दिनमा छोडेको छोरा हो।
मैले नकारात्मक किन भएन भने उसको होइन, पहिला सानसानो बालापनमा त नकारात्मक भएँ, मलाई छोडेर चाहिँ यसरी जाने यस्तो गर्ने भनेर सानसानोमा त नकारात्मक भएँ, रिसाएँ, उ गरेँ।
हो मैले त्यो भने
ती साथीभाइले उ गर्दाखेरि मेरा पनि ती साथीभाइका मलाई त म त धेरैचोटि रोएको छु स्कुल जाँदाखेरि। मेरो साथीभाइले चाहिँ एकापट्टि मम्मी एकापट्टि बाबाले चाहिँ दुईवटा औँला समातेर लिएर जाँदाखेरि म जहिले पनि रित्तै होइन, म कहिल्यै पनि कसैको हात नसमाइकन जाँदा म धेरैचोटि रोएको छु त्यो कारणले। त्यस्तो बेलामा मैले धेरै सरापेको छु, मलाई चाहिँ किन छोडेर जाने भनेर। तर पछि अहिले मैले चाहिँ, तर अहिलेको सिचुएसनमा मैले के बुझेँ भने कमसेकम मैले दुःख पाए पनि कमसेकम उहाँको जीवन त डामाडोल भएन नि त। उहाँले नयाँ सृष्टि गर्नुभयो। मेरो मम्मीले मलाई पनि माया गर्नुहुन्छ, अहिले पनि माया गर्नुहुन्छ
ठिक छ, मम्मीलाई मैले दोष दिइनँ, तर तपाईँ 9-11 दिनको हुनुहुन्थ्यो, कम्तीमा 1-2 वर्ष हुर्काएर मैले स्तनपान गराएर यो छोरालाई आमाको काखको महसुस गराएर छोड्छु भन्दै भए नि हुन्थ्यो नि आमाले, त्यो चाहिँ लाग्छ होला नि।
हुन्थ्यो, त्यो त लाग्छ।
त्यो पछि त आमाले नि गर्नुहुन्छ जसलाई तपाईँलाई छोड्नु।
त्यो त मैले सोधेको छैन, त्यो त मैले आजसम्म सोधेको छैन। तर मैले सोध्ने कुरो पनि भएन, मैले सोधेको पनि छैन। तर त्यो मैले चाहिँ कहिले त्यो महसुस
मैले फेरि पनि भने आमालाई मैले नराम्रो भन्न खोजिनँ, तपाईँले भने जस्तै कर्म अनुसारको फल अगाडि बढ्यो होला। त्यो भलै तपाईँलाई अघि भने जस्तो पूर्वजन्ममा मैले पाप गरेको थिएँ, अहिले यो जन्ममा भन्नुभयो ल, त्यो त्यसमा पनि म माने, तर यो एउटा तपाईँको जीवनको कठिन क्षण त हो नि।
हजुर हो
यदि हजुरआमाले तपाईँलाई राम्रोसँग, हजुरआमाको त स्तनपान तपाईँले गर्ने कुरा नि भएन, होइन?
भएन। भएन,
तपाईँलाई खानपानमा ध्यान नदिएको भए त तपाईँ आज यो ठाउँमा हुन्न थियो नि त, हो कि होइन भन्नुहोस् त?
हुन्थेन हुन्थेन हुन्थेन। हो हो। तपाईँको 11 दिनको दिनमा यस्तो भयो, 11 मामा घरमै, मामा घरकै हजुरआमा हजुरबुवा नै गएर जहाँ म जन्मेँ त्यहीँबाट लिएर आउनुभएको कि त्यहाँ बस्न नसक्ने अवस्था त्यस्तो
तपाईँलाई मामाहरू लहर छोडेको रे? ए आमालाई नि लिएर आएको,
लिएर आउनुभयो। अनि आमालाई त ल्याएपछि अनि पछि मात्रै अर्को घर जम गर्नुभयो मम्मीले त, यता आइसकेपछि के मामा घरमा आइसकेपछि अनि मामा घर म भएँ, त्यसपछि मम्मीले चाहिँ घरजम गर्नुभयो हो त्यहीँ।
आमा हिँड्नुभयो
अनि मामा घरमा कहिले अब हुर्काउनु भयो त्यो
भनेको आमा 11 दिनको सुत्केरी आमा त्यहाँबाट
होइन, 11 दिनकै दिन त कसरी हिँड्नुभयो र, तर थोरै समयपछि अब कति समय त मैले भने नि, म फर्केर पछि बुझ्ने भइसकेपछि फर्केर, तर
तपाईँले यो सोध्नु भएन
11 दिनको दिनमा म मामा घरमा आएको हुँ, मलाई हजुरआमाहरूले लिएर आउनुभएको, त्यसपछि मम्मी पनि आउनुभयो, त्यो बेला त सुत्केरी बस्ने भन्ने हुन्छ ऊ हुन्छ, त्यसपछि थोरै समयमै त्यसपछि चाहिँ मम्मीले अर्को घर
1-2 महिना?
सायद त्यो कुरो मैले भने नि, म फर्केर कहिल्यै पनि मैले इभन कि आजसम्म हजुरआमालाई कस्तो थियो के थियो पहिला के के भएको र आमा कहिले के हो भनेर मैले कहिल्यै पनि सोधिनँ, आमालाई पनि सोधिनँ, मम्मीलाई पनि सोधिनँ, कहिल्यै कसैलाई पनि सोधिनँ कि, किनभने बाहिर बाहिरबाट मैले जे जे थाहा पाएँ नि त्यो सकिँदो रहेछ क्या सर। मेरो ठाउँमा तपाईँ हुने भने सोध्न सक्नुहुन्न,
आज दोषी बाबा लाग्छ कि आमा लाग्छ यो दुईजनाको कम्पेयरमा चाहिँ?
मै लाग्छ।